दर्शकवृन्द नमस्कार। कार्यक्रम सूर्योदयमा स्वागत छ यहाँलाई। म प्रमिला राई, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। कार्यक्रम सूर्योदयमा हामी यो समाजमा फरक क्षेत्रमा योगदान पुर्याइरहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामीले एकजना विशेष अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आज हामी विशेषतः आयुर्वेद चिकित्सा पद्धतिसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। त्यसमा पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीको बारेमा कुरा गर्दैछौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीले गरिरहेका कामहरूको बारेमा, के के सेवा प्रवाहहरू गरिरहेको छ, यसैगरी त्यहाँका केही समस्या अथवा चुनौतीहरू केही छन् कि भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ र समग्रमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीको बारेमा कुराकानी गर्ने जमर्को कसिरहेका छौँ। कुराकानीका निमित्त आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीका प्रमुख डाक्टर उमेश कुमार मेहताज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब।
नमस्कार।
हजुर, कार्यक्रम सूर्योदयमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, डाक्टर साहब, अब तपाईँको कार्यकाल पनि करिब एक वर्ष भएको छ होइन, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीमा। यसअगाडि तपाईँले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र खोटाङ, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धनकुटा लगायतका अस्पतालहरूमा काम गरिसक्नु भएको छ। स्वास्थ्य केन्द्रहरू भनौँ होइन, आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा कस्तो चल्दैछ त जिल्ला आयुर्वेद सुनसरीको अवस्था अहिले कस्तो छ? यहाँबाट कुराकानी सुरु गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू र सम्पूर्ण इन्टायर टिमलाई आज यो दुई हाम्रो आयुर्वेद बारेमा जानकारी गराउने अवसर दिनुभएकोमा म एनटिभी इटहरी लगायत सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जिल्ला अब सुनसरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मैले विधिवत, हुन त म यसै जिल्लाको इनरुवाकै वासी भए पनि पहिलोचोटि चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा कार्यालयको रूपमा चाहिँ म 2081 पुस 8 गतेदेखि चाहिँ सेवा सुरु गरेको।
हजुर, एक वर्ष पुरा भइसक्यो।
यहाँ चाहिँ एक वर्ष पुरा भइसकेको छ। र त्यति बेला संजोगवश के छ भने विगत 3 वर्षदेखि हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूको निर्देशनालय र मन्त्रालयको तर्फबाट चाहिँ न्यूनतम सेवा मापदण्डको लेखाजोखाको कार्यक्रम सुरु गरेको छ। हुन त मोडर्न साइन्समा एलोपेथिकतिर चाहिँ धेरै अगाडि 12-14 वर्षदेखि हो भने हाम्रो विगत 3 वर्षदेखि चाहिँ आयुर्वेदमा पनि न्यूनतम सेवा मापदण्डको लेखाजोखा हुने कार्यक्रम हुँदै आएको छ। र संयोगवश म आएको पुस 8 गते र हाम्रो जिल्लामा चाहिँ सुनसरी जिल्लामा चाहिँ पुसको 25 र 26 होला, 25 र 26 गते नियमित दोस्रो पटक चाहिँ न्यूनतम सेवा मापदण्डको लेखाजोखामा पर्यो। त्यति बेला चाहिँ हाम्रो जिल्लाको, मैले यो जोड्न खोजेको भने जिल्लाको सेवा प्रवाहको स्तरलाई चाहिँ दर्शाउनु पनि हो त्यसले।
हजुर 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 हजुर।
जस्तै हामी चाहिँ त्यो सेवा दिन कतिको तत्पर छौँ, तयार छौँ भन्ने कुरा त्यो न्यूनतम सेवा मापदण्डले दर्शाउने कुरा हो। त्यति बेला आउँदा हाम्रो लेखाजोखाको चाहिँ स्तर चाहिँ त्यहाँ हाम्रो 30.08% रहेको थियो। मतलब
भर्खरै मात्र पनि तपाईँहरूले यो मापदण्डको विषयमा भर्खरै लेखा हजुर भएको छ।
दोस्रो त्यसैमा म जाँदैछु।
ए हजुर।
जस्तै त्यति बेला म आउँदा पुस 8 गते म हाजिर भएर 25-26 गतेको लेखाजोखा हाम्रो हुँदा त्यति बेला त अब म ह्यान्डओभर मात्रै हुँदै मात्रै थिएँ र त्यति बेला हाम्रो चाहिँ 30.08% रहेको थियो। र त्यो ठ्याक्कै एक वर्षपछि यसपालि चाहिँ पुसको 22 देखि 22 र 24, 22 देखि 24 2 दिन हुन्छ हाम्रो, 22-23, त्यो 22-23 गते पुसको 22-23 गते पुनः चाहिँ लेखाजोखाको मापदण्ड हुँदा चाहिँ हामीले अब आफ्नो हिसाबले, किनभने त्यो एक्सटर्नल संयुक्त टिमले गर्ने हो, अनि त्यसमा दुईवटा स्टेप हुन्छ, एउटा हामी आन्तरिक गर्छौँ र एउटा चाहिँ बाहिरबाट आएको टोलीले गर्ने हो।
हजुर हजुर हजुर
अनि बाहिरबाट टोलीले गर्दा चाहिँ त्यो अङ्क चाहिँ गत वर्षको ठ्याक्कै एक वर्षपछि गर्दा चाहिँ हाम्रो 50.17% चाहिँ हामी ल्याएर त्यति चाहिँ तयार भयौँ भन्ने चाहिँ देखिन्छ त्योबाट पनि सेवा प्रवाहको लागि।
हजुर, भनेपछि सुधारोन्मुख छ है अझै यो मापदण्डको हिसाबले त।
गर्नुपर्ने त धेरै छ।
हजुर, मापदण्डको हिसाबले त जुन तपाईँको 30.08 भन्नुभएको छ, त्यहाँबाट 50% गर्दाखेरि त यो त धेरै नै माथि पुगेको देखिन्छ।
हजुर,
यसमा के के कुराहरूले गर्दाखेरि चाहिँ यो मापदण्डको हिसाबमा पनि अलिकति स्तर माथि देखियो नि त, धेरै माथि देखियो होइन? तपाईँले गर्नुभयो, के के गर्नुभयो जसले गर्दाखेरि चाहिँ यो लेखाजोखामा को स्तर चाहिँ उक्सियो?
यसमा के हुन्छ भने जस्तै त्यो जुन न्यूनतम सेवा मापदण्ड भनेको हामीले क्वालिटी सर्भिस होइन, सर्भिस दिनको लागि चाहिँ हामी कति तयार छौँ भन्ने कुरा देखाउने हो। जस्तै हामी सर्भिस प्रवाह गर्नलाई चाहिँ तयारको अवस्था चाहिँ हो यो न्यूनतम सेवा मापदण्डको क्राइटेरिया चाहिँ। यसमा चाहिँ स्ट्यान्डर्ड एउटा टुल डेभलप गरेको छ विभागले, त्यसमा चाहिँ 400 स्ट्यान्डर्ड रहेको छ र जम्मा 444 स्कोर हो। भन्नेको मतलब एउटा एउटा 400 क्वेसन भनौँ न, त्यसमा चाहिँ 400 क्वेसन छ। त्यसमा त्योबाट चाहिँ हामीले त्यो 400 क्वेसनमा त्यो गर्ने तरिकाको बारेमा मैले भने त्यसमा एक एक सामान जस्तै हामीले नियमित बैठक मासिकबारी तिनवटा पाटो रहेको छ। एउटा चाहिँ तपाईँको पहिलो पाटो चाहिँ गभर्नेन्स एन्ड म्यानेजमेन्ट हो, सुशासन र व्यवस्थापन। त्यसमा चाहिँ टोटलको 20% वेटेज रहेको हुन्छ भने अर्को चाहिँ क्लिनिकल सर्भिस म्यानेजमेन्ट भन्छौँ, त्यसमा चाहिँ 60%, जस्तै उपचारात्मक सेवामा हुने चाहिँ व्यवस्थापन हो भने त्यसमा 60% वेटेज हुन्छ भने अर्को चाहिँ हस्पिटल सपोर्ट सर्भिस, त्यसमा हस्पिटललाई म्यानेज गर्न चाहिँ सपोर्ट सर्भिसको पनि 20% गरेर कुल हामी 100%मा आकलन गरिन्छ। र त्यसको त्यति स्ट्यान्डर्डलाई चाहिँ एक एक कुरा मतलब सोध्ने मात्रै होइन, भेरिफाई गर्ने सिस्टम हुन्छ। जस्तै तपाईँको नियमित स्टाफ मिटिङ बसेको छ कि छैन, स्वास्थ्य व्यवस्थापन समितिको कमसेकम क्वार्टरली मिटिङ बस्नुपर्ने प्रावधान छ। त्यो हिसाबले सबै गर्दा चाहिँ त्यो गरेर मतलब सोधेर मात्रै नभएर भेरिफाई गरेर चाहिँ गर्ने सिस्टम हुन्छ त्यो टुललाई। अनि त्यसैले गर्दा त्यसमा चाहिँ ढाँट्ने र बायस हुने सम्भावना पनि हुँदैन। त्यसले गर्दा र त्यो एउटा पोजिटिभ कुरा हो, किनभने त्यसले चाहिँ हामीलाई इम्प्रुभ गर्ने अवसर पनि दिन्छ। र यदि हामी सेवा प्रवाहको लागि तयार भइसकेपछि सेवाग्राहीले अवश्य पनि गुणस्तरीय सेवा चाहिँ पाउँछ भन्ने चाहिँ अवधारणा हो त्यो एमएसएसको। त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामी अहिले हुन त 50% मात्रै पनि राम्रो त होइन, तर त्यसमा हो, त्यसमा लाग्नुपर्छ र हामी चाहिँ त्यसमा प्रयासरत नै हुन्छौँ।
100 पुर्याउनु पर्ने
तर हाम्रो आयुर्वेद सेक्टरमा एउटा के विडम्बना देखिन्छ भने त्यो 100% नपुग्ने अवस्था देखिन्छ जहिले पनि। किन भन्नुहुन्छ भने हाम्रोमा चाहिँ आइपिडीको व्यवस्थापन हुँदैन, इन्डोर नभएपछि इन्डोरको पनि त्यहाँ सिस्टम छ। त्यहाँपछि चिकित्सककै उसमा हेर्ने हो भने चिकित्सामा चाहिँ 9 तहको चिकित्सक एकजना दरबन्दी तेरी हिसाबले चाहिँ त्यसमा गरेको छ। त्यो हिसाबले ओएनएम सर्वे गरेर चिकित्सकको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यो पाटो हाम्रो नहुँदा अनि हाउसकिपिङहरूको व्यवस्था, किन आइपिडी नभएपछि लाउन्ड्री हाउसकिपिङहरूको व्यवस्थापन छैन, हो, त्यही भएर त्यो नम्बर चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ।
त्यसले गर्दा कम देखिने भयो।
र अर्को दोस्रो पक्ष भने भौतिक संरचना पनि हो, किनभने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अहिलेसम्मको अवस्थामा चाहिँ भाडामा रहेको अवस्था छ। अब भाडाको घर हाम्रो मतलब हाम्रो माग अनुसार या एमएसएस अनुसार त कोठाको साइज त्यहाँदेखि त्यसको सेटअप त्यस्तो हिसाबले हुँदैन।
ए, आफ्नै भवन पनि होइन सुनसरीको?
होइन, आफ्नो भवन होइन। म्याक्सिमम जिल्लाहरूको चाहिँ आफ्नो भवन भएको चाहिँ कमै जिल्ला छ। त्यसले गर्दा त्यो किसिमले व्यवस्थापन पनि सेवा प्रवाह त गरेको हुन्छ, तर एमएसएसले चाहिँ एउटा इच एन्ड एभ्री सेवाको चाहिँ छुट्टा छुट्टै स्पेस डिमान्ड गर्छ। त्यो स्पेस हामी एउटै कोठामा कन्जेस्टेड, अब जस्तै हाम्रो पूर्वकर्म सेवामा स्नेहन स्वेदन गर्छौँ, ती एकतिर स्नेहन गर्छौँ, अर्कोतिर स्वेदन गरेर व्यवस्था गर्छौँ भने अब एमएसएसको माग चाहिँ प्रत्येक सर्भिसको चाहिँ इन्डिभिजुअल स्पेस डिमान्ड गर्छ। त्यसले गर्दा त्यो म्याटरहरूले चाहिँ हाम्रो स्कोरलाई चाहिँ अलिकति असर पुर्याएको।
हजुर, यो अब 100 पुर्याउनको लागि तपाईँले अघि भन्नुभयो कतिपय चाहिँ आइपिडी सेवाहरू पनि त्यसमा हुनु पर्यो, त्यो चाहिँ छैन भन्ने कुरा गर्नुभयो। यसो भन्दै गर्दा जिल्ला अस्पताल, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीमा आइपिडीको व्यवस्था अहिलेसम्म गर्नुभएको छैन
अहिलेसम्म छैन। मतलब जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरी मात्रै होइन, म्याक्सिमम जिल्ला आयुर्वेदहरूमा चाहिँ आइपिडीको व्यवस्था चाहिँ छैन र यो बिरामी बेड सङ्ख्याको अवस्था पनि छैन। तर कार्यक्रमको आवश्यकता चाहिँ हो।
आवश्यकता त हो नि,
अब अहिले चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ कतिपय जिल्लामा कार्यक्रम लागू गरेर, जस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र इलाम, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङ, झापा र यो आर्थिक वर्षदेखि चाहिँ खोटाङमा पनि यो आइपिडी सेवा चाहिँ कार्यक्रमको रूपमा चाहिँ विस्तार गरेर त्यही कार्यक्रम अन्तर्गत जनशक्तिको पनि व्यवस्थापन, जस्तै विशेषज्ञ डाक्टर लगायत अरू अनमी स्टाफ नर्सहरू राखेर चाहिँ सेवाको सञ्चालन चाहिँ भइरहेको छ। त्यसले गर्दा अब बिस्तारै चाहिँ तराईको जिल्ला एटलिस्ट पब्लिकको मतलब एसेस राम्रो भएकोले चाहिँ।
आइपिडी व्यवस्थापन गर्ने अवस्था र अब हाम्रो प्रदेश सरकारबाट हामी प्रदेश मातहत भएकोले अब त्यताबाट चाहिँ बिस्तारै चाहिँ सेवा विस्तारको अवधारणा हुँदै गएको अवस्थामा निकट भविष्यमा सुनसरी जिल्ला आयुर्वेद सुनसरी पनि पर्ने सम्भावना चाहिँ हुन्छ।
हजुर, अब सुनसरी भन्ने बित्तिकै त एकदमै विकसित जिल्ला भन्ने बुझिन्छ, सुगम जिल्ला भन्ने बुझिन्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ सबै कुराले सबै सेवाहरू चाहिँ उपलब्ध छ होला भन्ने मान्छेको चाहिँ बुझाइहरू हुन्छ नि त। अब यसमा तपाईँहरूको स्कोरलाई नै हेर्दा पनि 100 पुर्याउनको लागि अब यो आइपिडी सेवाको कुरा पनि गरिहाल्नुभयो, यी लगायत अन्य संरचनाहरूको कुरा गर्नुभयो, यसमा 100% पुर्याउनको लागि चाहिँ अब तपाईँहरूले के गरिरहनु भएको छ त?
अब जस्तै अब अहिले भर्खरै
आइपिडीकै कुरा गरौँ न होइन, के छ तपाईँहरूको आइपिडी चाँडै सञ्चालन हुनेवाला छ कि प्रदेश सरकारसँग पनि समन्वय त पक्कै गरि नै रहनु भएको छ होला?
समन्वय त हाम्रो छ। त 2 वर्ष अगाडि चाहिँ आइपिडी विस्तारको लागि चाहिँ बजेट विनियोजन पनि भएको थियो। त्यो बजेट अन्तर्गत एकजना हाम्रो चिकित्सक, आयुर्वेद चिकित्सक कार्यरत पनि हुनुहुन्छ करारमा। र त्यति बेला चाहिँ जस्तै अनमी र स्टाफ नर्सको चाहिँ पदपूर्ति करारमै भए पनि पदपूर्ति भएको भए चाहिँ मलाई लाग्थ्यो त्यो कार्यक्रम निरन्तरतामा जान्थ्यो।
हजुर।
तर त्यो नभएपछि त्यो आइपिडी व्यवस्थापनको लागि चाहिँ त्यति बेलै चाहिँ 5वटा बेड चाहिँ खरिद भएको चाहिँ देखिन्छ, भएर व्यवस्थापन भएको देखिन्छ। तर कार्यक्रम निरन्तरता नभएपछि बाँकीको जनशक्ति र सेवा प्रवाह हुन सकेको चाहिँ देखिँदैन। अब त्यसमा हामी चाहिँ भवनकैतिर पनि यसपालि चाहिँ अब हुन त 10 करोडको इस्टिमेट हो, आफ्नै जग्गा प्राप्त भइसकेको छ, जग्गा प्राप्त भइसकेको छ।
ए, जग्गा चाहिँ छ आफ्नो?
त्यसमा भवनको लागि गत म आइकन गत वर्षमा पहल गर्दा चाहिँ अब नामको मात्रै बजेट विनियोजन त भयो, 10 करोडको लागत अनुमानको इस्टिमेट भइसकेको छ, डिपिआरहरू भइसकेर, तर यसपालि बजेट चाहिँ 10 लाख रुपियाँ मात्रै विनियोजन भएको, जुन कि तपाईँलाई त्यो केही शीर्षक छुट्याउनु मात्रै भएको देखिन्छ। र तर अस्ति पनि हाम्रो शाखाको डाक्टर साहबसँग चाहिँ कुरा भयो, यसपालि पनि अब क्रमगत उसमा चाहिँ गइसकेको छ बजेटको लागि। अब भवन निर्माण भयो भने आफ्नो तरिकाले गर्न सकिन्छ। अहिले चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र टोटल 15 कोठामा 3 तले, तर भवनको संरचना अलिकति नमिलेकोले चाहिँ 15 कोठामा सञ्चालन छ। त्यसमा चाहिँ हामी सकेसम्म सेवा प्रवाह चाहिँ गरिरहेछौँ, तर भर्नाको र त्यसको दोस्रो पाटो जनशक्ति पनि हो। किनभने आइपिडी व्यवस्था गरेपछि राउन्ड the clock duty हुनु पर्यो। बिरामी भर्ना भए पनि एकजना भए पनि 10जना भए पनि, त्यसले गर्दा पुरै जनशक्ति फुल फेजमा आयो भने चाहिँ हामी गर्न चाहिँ तयार छौँ। हामी त्यसमा चाहिँ कुरो चाहिँ गरिरहेका छौँ।
हजुर, अब यहाँले भनिहाल्नुभयो, संरचनाको कुरा पनि गरिहाल्नुभयो होइन।
हजुर।
अनि त्यसै गरी पहिलो कुरा त संरचनाहरू पनि अभावै छ भन्ने कुरा पनि आयो, अर्को कुरा पर्याप्त जनशक्ति पनि छैन भन्ने कुरा आयो। यो पर्याप्त जनशक्ति नहुनमा चाहिँ के कुराले चाहिँ बाधा गरेको छ अथवा अडचन गरेको छ? यो पर्याप्त जनशक्ति हरेक अस्पतालहरूमा छैन भन्ने सुनिन्छ नि त, जिल्ला को अस्पताल अन्य अस्पतालहरूमा पनि पर्याप्त जनशक्ति नभएको भन्ने कुराहरू पटक पटक आइरहेको हुन्छ। तपाईँहरूकोमा चाहिँ कति दरबन्दी अनुसारको फुलफिल हुन पनि नसकेको भन्ने बुझियो। यसमा पनि त तपाईँहरूले केही पहल पक्कै गर्नुभएको छ होला, के कुरा भइरहेको छ त मन्त्रालयहरूसँग पनि?
जस्तै अब यो हाम्रो आयुर्वेद तर्फको जस्तै जिल्ला स्तरीय कार्यालय भएको र अब एलोपेथिक तर्फ गर्नुहुन्छ भने पब्लिक हेल्थ हेर्ने जिल्ला स्वास्थ्य कार्यालय रहेको छ भने उपचारात्मक क्युरेटिभ तर्फ हेर्ने चाहिँ अस्पतालको रूपमा दुईटा संस्था रहेको छ र त्यसमा दरबन्दी तालिका या त दरबन्दी पनि धेरै फरक अवस्था छ।
हजुर,
तर हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आयुर्वेदिक तर्फको पब्लिक हेल्थ गर्ने जस्तै उपचारात्मक भन्दा के भन्छ प्रिभेन्टिभ हेल्थ हेर्ने तर्फको र क्युरेटिभ हेर्ने तर्फको एउटै भएको र त्यसमा पनि चिकित्सकको रूपमा एकजना आयुर्वेद चिकित्सक, त्यसमा पनि उहाँले चाहिँ कार्यालय प्रमुखको जिम्मेवारीमा रहनु पर्दा चाहिँ उपचारात्मक भन्दा पनि म्यानेजमेन्टतर्फ ध्यान दिनुपर्ने हुन्छ।
एउटैले गर्नुपर्ने हो।
त्यसले गर्दा सेवा प्रवाहमा मेरो बुझाइमा चाहिँ फरक पर्छ, किनभने एउटा चिकित्सकले उपचारात्मक सेवा दिने कि अफिस म्यानेजमेन्ट हेर्ने कि मतलब समन्वयात्मक भूमिकामा बस्ने।
हो।
र हाम्रो जिल्लाको पेरिफेरीबाट भनौँ हाम्रो औषधालय पनि रहेको छ पालिका मतलब स्थानीय तहमा, भनेपछि त्यहाँबाट आएको रेफरल बिरामीहरूलाई एउटा चिकित्सकले दिने गुणस्तरीयता मतलब कसैको गुणस्तरीयतामा त शङ्का छैन, तर अध्ययनको हिसाबले दिने सेवा प्रवाह चाहिँ अवश्य नै मेरो हिसाबले फरक होला। र एउटा चिकित्सकलाई चिकित्सकको रूपमा काम नगराएर जस्तै अब म्यानेजर बनाइदिएपछि उहाँले दिनुपर्ने बाध्यता त अलग हो, तर बाहिरबाट आएको सेवाग्राहीले एउटा चिकित्सकले दिने सेवा
दुःख भयो नि त, जे हुनु जसले पाउनुपर्ने सेवा उहाँले पाउनु भएन,
उहाँहरू त्यो सेवाबाट वञ्चित भएपछि त्यो पनि आकर्षणबाट चाहिँ अब एकचोटि दुईचोटि गएर चिकित्सकलाई भेट्न नपाएपछि पनि उहाँहरू। र अर्को कुरा के हुन्छ भने आयुर्वेद उपचार पद्धतिमा प्रायःजसो सेवाग्राहीहरू चाहिँ धेरै थकित भएर चारैतर्फ गरिसकेर आउनुभएको हुन्छ, त्यसले गर्दा मनोबल चाहिँ निकै खस्केको हुन्छ। त्यसमा पनि चिकित्सक एकचोटि दुईचोटि नभेटेपछि र राम्रो परामर्शमा नपाएपछि चाहिँ उहाँहरूको मन खस्केर अलिकति चाहिँ सशङ्कित हुने।
कमजोर भइसकेको हुन्छ।
हुन त अहिलेको समयमा चाहिँ आयुर्वेदप्रति चाहिँ व्यक्तिको या समाजको आकर्षण धेरै बढेको, नसर्ने रोगमा त अझै पनि आयुर्वेद चाहिँ राम्रो देखिन्छ, तर त्यो हिसाबले हाम्रो संस्थागत हिसाबले हामी नै त्यसमा कमजोर भएको देख्छौँ।
हजुर।
किनभने एकजना चिकित्सकले या एकजना प्यारामेडिक्सले कति सेवा दिने, त्यसको पनि लिमिटेसन हुन्छ। सबै सेवा प्रवाह गर्नुपर्दा सेवाग्राहीलाई टाइम दिन, एउटा चिकित्सकले दिने सेवा र अरूले दिनेमा फरक हुन्छ। त्यसले गर्दा सेवाग्राहीले चाहिँ हामी एटेन्ड गर्न पनि अप्ठ्यारो हुन्छ।
हजुर।
त्यो पनि हामी सकेसम्म त अब ओपिडी मेरो व्यक्तिगत भन्नुहुन्छ भने लगभग लगभग मेरो 10 to 3 सम्म चाहिँ कहिलेकाहीँ यताउता हुँदा चाहिँ म्याक्सिमम् चाहिँ समय चाहिँ म ओपिडीमा दिन्छु। त्यसले गर्दा अहिले चाहिँ म आइकन सेवाग्राहीको सङ्ख्या पनि र गुणस्तरीयमा तपाईँहरूले अब बिरामीहरूसँग पनि लिँदा चाहिँ राम्रै प्रतिक्रिया भएको देखिन्छ।
हजुर। डेली कति तपाईँहरूले अहिले बिरामीहरू हेरिरहनु भएको छ?
अहिले चाहिँ हाम्रो लगभग लगभग 25 देखि 35 को हाराहारीमा चाहिँ एभरेजमा 25 देखि 35 सम्म जान्छ। हुन त हेर्दा चाहिँ कम्पेयर उतातिर गर्ने भने त होइन, तर पहिलेको अनुपातमा चाहिँ बढेको हो।
होइन।
र त्यसैलाई हामीले यदि किनभने पुरानो दीर्घ रोगीहरू प्राय आउँछन् र उहाँहरूलाई अलिकति समय पनि, किनभने मानसिक रूपमा पनि कन्भिन्स गर्ने काउन्सिलिङको आवश्यकता हुन्छ, त्यसले गर्दा टाइम टेकन चाहिँ अलिक बढी हुन्छ उहाँहरूसँगको।
हजुर, हजुर।
त्यसले गर्दा यदि आयुर्वेदमा 30 देखि 35 को बिरामी आयो भने लगभग हामीलाई 10 देखि 3 बजीसम्म चाहिँ टाइम जान्छ।
टाइम जान्छ मजाले।
हजुर,
हजुर। अब यो अलिकति भौतिक पूर्वाधारकोदेखि लिएर होइन जनशक्तिको अभावको बिच पनि तपाईँहरूले मुख्य सेवा प्रवाहहरू चाहिँ के के गरिरहनु भएको छ त अहिले? जस्तो स्पेसल सबैमा सबै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा सबै जति पनि चाहिनुपर्ने उपचार पद्धतिहरू हुन् ती लागू नभएको भन्ने जस्तो पनि बुझिन्छ होइन। तपाईँको स्वास्थ्य केन्द्रमा चाहिँ कुन कुन सेवाहरू चाहिँ प्रदान गरिरहनु भएको छ?
हाम्रो चाहिँ नियमित चाहिँ जस्तै ओपिडी सर्भिसमा इन जेनरल सबै किसिमको अब के हुन्छ भने सबै रोगको उपचार त सबै ठाउँमा सम्भव नहोला, तर आउटलेटको फर्स्ट सर्भिस पोइन्टको रूपमा सबै किसिमको उपचार मतलब सेवाग्राही चाहिँ हामीसँग चाहे उपचार या परामर्श लिन सक्नुहुन्छ, त्यसमा गर्न सक्ने नसक्ने।
हजुर।
र विशेष रूपमा आयुर्वेदमा इन जेनरल सबैतिर बिरामीसँग आउने प्रकारभन्दा जस्तै ग्यास्ट्रिकको समस्या, हामी अम्लपित्त भन्छौँ, ग्यास्ट्रिकको समस्या र दुखाइको समस्या चाहिँ कमन हो भने शल्यतर्फको चाहिँ हामीले क्षारसूत्र जस्तै गुदागत रोग एनोरेक्टल डिजिजहरूको चाहिँ प्रभाव चाहिँ आयुर्वेदमा बढी देखिन्छ। त्यसमा चाहिँ हामी रिस्पोन्स दिन सक्ने र गर्न सक्ने पाटो अलग हो भने सेवाग्राहीको माग चाहिँ जस्तै दीर्घ रोगीहरूको चाहिँ उपचार आयुर्वेदमा हुन्छ भनेर बुझाइ पनि र त्यसको चाहिँ नसर्ने रोगमा जस्तै ओस्टियोआर्थराइटिस भयो, गाउट भयो, अम्लपित्त भयो, यस्तो किसिमको अहिले थाइरोइडकै समस्या छ, डिप्रेसनको समस्या छ, त्यस्तो समस्याहरूको चाहिँ नसर्ने रोगलाई स्पेसली चाहिँ आयुर्वेदमा चाहिँ राम्रो काउन्सिलिङ लियो भने सफलता चाहिँ राम्रो छ भने अर्कोतिर तपाईँको एनोरेक्टल डिजिजमा पाइल्स फिसर फिस्टुला कमनली देखिन्छ। त्यसमा पनि आयुर्वेदको चिकित्सा पद्धतिमा लगभग 80 देखि 85% चाहिँ सक्सेस रेट छ।
हजुर।
त्यसले गर्दा त्यतातिर राम्रो तरिका अब सबै ठाउँमा त नहोला त्यो, त्यसमा चाहिँ मतलब के भन्छ सेवाग्राही र सेवा प्रदायक दुइटैको ऊ चाहिँ हुनुपर्छ, सबैमा त एकै रूपता त नहोला, एउटै एकाडेमिक गरेको मान्छे पनि व्यक्तिपरक हुन्छ, त्यसले गर्दा त्यसमा चाहिँ राम्रो भएको छ। तर हाम्रो संस्थामा के छ भने एनोरेक्टलको चाहिँ अब जस्तै क्षारसूत्र त हामी गर्दैनौँ, तर डायग्नोसिस गरेर प्रोपर अब गुदागत रोगमा के छ भने जस्तै मान्छेको बुझाइ के हुन्छ भने दिशाको बाटोमा समस्या हो भने सामान्य मलाई पाइल्स भएको छ भन्ने आउने, तर पाइल्स हुँदैन।
हजुर।
सबै गुदा रोगको समस्या एनोरेक्टल डिजिज पाइल्सै होइन। तर सामान्य मसँग बिरामी आउँदा सेवाग्राहीले पहिले के हुनुहुन्छ, मलाई पाइल्स भएको छ दबाई दिनुहोस्। तर म अब कतिलाई नराम्रो लाग्छ, म उसमा रिप्लाई गर्छु, पाइल्स के हो मलाई नै थाहा छैन भनिदिन्छु म। किनभने सेवाग्राहीले आफ्नो समस्या भन्ने, रोग भन्ने होइन। किनभने उहाँले बुझाएको उहाँको अब मलाई पाइल्स भनिदिनु भयो र त्यही आधारले म ती उपचारमा गएँ भने म गलत हुन सक्छु र उहाँको उपचार गलत हुनसक्छ। किनभने उहाँले दिशाको बाटोमा भएको समस्यालाई पाइल्स बुझ्ने हो, तर उहाँले भएको समस्यामा फिसर पनि हुनसक्छ, फिस्चुला पनि। अब उहाँको भनाइले मात्रै उपचारमा गयो भने म ट्रिटमेन्ट गलत गर्न सक्छु। त्यसले गर्दा म चाहिँ बिरामीले यदि मलाई पाइल्स भएको छ मलाई दबाई दिनुहोस् भने पाइल्स के हो मलाई पनि थाहा छ भन्छु, मलाई नै थाहा छैन भनिदिन्छु म।
पहिला चेक जाँच गर्ने
पहिले होइन, पहिले उहाँले मेरो भनाइ सेवाग्राहीले समस्या भन्ने हो। जस्तै तपाईँको दिशाको बाटो मलाई रगत आउँछ, दुख्छ, कब्जियत हुन्छ, त्यो तपाईँको समस्या हो नि, पाइल्स तपाईँको समस्या होइन। त्यहाँपछि हामीले हेरेर चेक जाँच गरेर त्यो पाइल्स हो कि अर्कै समस्या हो, त्यही हिसाबले हामी ट्रिटमेन्टमा जान्छौँ। भन्न खोजेको मतलब बिरामीले चाहिँ मलाई यो रोग हो भन्ने होइन, उसले समस्या दर्शाउने हो। मेरो टाउको दुख्दैछ, मलाई डिप्रेसन छ भने मैले डिप्रेसनको धेरै भेराइटी बुझ्छु, उहाँले डिप्रेसन भनेपछि कुन भेराइटीको भन्नुभयो र मेरो मूल्याङ्कन के हो,
पहिलो कुरा त लक्षण के छ त बिरामीमा,
त्यही भएर बिरामीले चाहिँ भन्दा चाहिँ उहाँहरूलाई म यही रिक्वेस्ट गर्छु कि तपाईँहरूले समस्या भन्ने हो, मलाई यो समस्या छ, त्यहाँपछि त्यो पाइल्स हो होइन त्यो त छुट्याउनु काम हाम्रो हो। त्यसले गर्दा एनोरेक्टलको चाहिँ क्षारसूत्र चाहिँ हामी गर्दैनौँ, तर यसपालि व्यवस्थापनमा जस्तै क्षारसूत्रको बेड र लाइटहरू मैले चाहिँ म्यानेज गरेँ, अब कोठा पनि तयार गर्दैछु र हामी बेसिक लेभलको फर्स्ट स्टेजको भयो भने चाहिँ हामी त्यो हिसाबले सुरु गर्छौँ। त अहिलेसम्म चाहिँ हामी डायग्नोसिस गर्छौँ र एनोरेक्टलको डिजिजमा तपाईँलाई लगभग 60% 70% चाहिँ औषधिले नै ठिक हुन्छ, किनभने फर्स्ट डिग्री सेकेन्ड डिग्रीसम्म औषधिमै हो। तर मान्छेको मानसिक डरले गर्दा अब पाइल्स भयो के भयो त्यो डराउने हुन्छ, त्यसले गर्दा त्यो सेवा चाहिँ हामी सुरु गरेका छैनौँ। तर इक्जामिनेसनको पाटो चाहिँ हामी गर्छौँ, डायग्नोसिस गरेर त्यसमा ट्रिटमेन्ट र सेवाग्राहीको प्रतिक्रिया पनि राम्रै छ, किनभने सबैलाई अपरेसन चाहिएको हुँदैन। त्यसमा अर्को कुरा यो जस्तै जोइन्ट पेनहरू, ब्याक एक भयो, जस्तै कतिको नसा चेपिएको हुन्छ, साइटिका भन्छौँ एलोपेथिकमा, त्यस्तो गृधसी भन्छ हामी, त्यस्तो किसिमको मसँग अहिले यो प्यारालाइसिसकै बिरामी भयो पक्षघातको, त्यस्तो किसिमको बिरामीहरूलाई चाहिँ आयुर्वेदबाट चाहिँ राम्रो रिजल्ट पाइन्छ र भएको पनि छ। अहिले नै करेन्टली भन्नुहुन्छ भने मैले एउटा केस उदयपुरको हडियातिरको हुनुहुन्थ्यो, लगभग 70 प्लस 60-70 प्लस बिरामी, 2 वर्षदेखि प्यारालाइसिस व्हिलचेयरमा हुनुहुन्थ्यो।
उदयपुरबाट यहाँ
इनरवा, हजुर इनरवा। उहाँको अब कताबाट जानकारी पाएर आउनुभयो र उहाँलाई मैले लगभग 20-22 दिन जति ट्रिटमेन्ट गरेँ, थेरापी गरेँ, स्नेहन स्वेदन बस्ती कर्म हाम्रो आयुर्वेद चिकित्सा पद्धतिबाट। त्यो गर्दा उहाँ अहिले बिरामी घर जानुभयो भर्खरै, वाकरमा अनि वाललाई उ गर्ने हिँड्न सक्ने भएर जानुभयो। पहिले चाहिँ व्हिलचेयरमा ल्याउनुहुन्थ्यो सिटीमा, त्यहाँबाट व्हिलचेयर चढाएर इन गर्नुहुन्थ्यो, त्यसको हामीसँग भिडियो क्लिप पनि छ। र अहिले चाहिँ वाकर अनि आफै बेडबाट ओर्लिने उठ्न सक्ने भएर जानुभयो र यो चुनावले गर्दा चुनावपछि फेरि त्यो उसमा त्यति सुधार छ भन्ने मतलब यो पक्षघातहरूको केसमा अब त्यस्तै भयो भने चाहिँ आयुर्वेद पद्धति चाहिँ राम्रो हो।
हजुर डाक्टर साहब, एकैछिन हामी कार्यक्रममा विश्राम लिन्छौँ, त्यस पछाडि फेरि निरन्तरता दिनेछु।
हुन्छ।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीका प्रमुख डाक्टर उमेश कुमार मेहताज्यूसँग कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई एकैछिन पछाडि निरन्तरता दिनेछु, अहिलेलाई भने छोटो विश्राम। छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी, कार्यक्रम सूर्योदयमा छौँ। सूर्योदय कार्यक्रममा आज हामी विशेषतः जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। अतिथिको रूपमा हुनुहुन्छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीका प्रमुख डाक्टर उमेश कुमार मेहताज्यू। पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, हामी तपाईँको स्वास्थ्य केन्द्रसँग सम्बन्धित रहेर नै कुराकानी गरिरहेका छौँ होइन, त्यहाँबाट तपाईँहरूले गरिरहनु भएको सेवा प्रवाहहरूको बारेमा कुरा गरिरहेका थियौँ। अब सेवाकै कुरा गर्नु पर्दाखेरि जस्तो आयुर्वेदको एउटा महत्त्वपूर्ण चिकित्सा पद्धति भनौँ होइन, पूर्वकर्म पञ्चकर्म भनिन्छ नि, यी सेवाहरू चाहिँ तपाईँको स्वास्थ्य केन्द्रमा उपलब्ध छन् कि छैनन्? सबै स्वास्थ्य केन्द्रहरूमा उपलब्ध हुनुपर्ने हो, तर कतिपयमा चाहिँ नभएको पनि हुँदो रहेछ होइन। जस्तै अघि तपाईँले पनि आफ्नो अस्पतालमा भनौँ स्वास्थ्य केन्द्रमा कतिपय सेवाहरू अझै पनि अपुग रहेको बताउनु भएको थियो। यी सेवाहरू चाहिँ छन् कि छैनन्?
यसमा चाहिँ के छ भने पूर्वकर्म र पञ्चकर्म सेवा सञ्चालन गर्न चाहिँ हामीलाई पञ्चकर्म विशेषज्ञको या विशेषज्ञताको आवश्यकता पर्छ।
हजुर।
त्यो सेवा चाहिँ पञ्चकर्ममा केही पाटो चाहिँ हामी जस्तै बस्तीहरू त्यसभित्र पर्छ भने बस्ती चाहिँ पार्सियल रूपमा चाहिँ हामी सञ्चालनमा राखेका छौँ र पूर्वकर्मको जस्तै दीपन, पाचन र स्नेहन स्वेदन भन्ने चाहिँ पूर्वकर्म हुन्छ, जुन कि पञ्चकर्म गर्नु अगाडि चाहिँ आवश्यकै हुन्छ र यसलाई चाहिँ सपोर्टिभ सर्भिसको रूपमा पनि हामी लिन्छौँ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ पूर्वकर्म चाहिँ हाम्रो संस्थामा उपलब्ध छ। पूर्वकर्म स्नेहन स्वेदन चाहिँ हामी निरन्तर गर्छौँ भने उपचारको क्रममा पञ्चकर्मको केही पाटोहरू जस्तै बस्तीहरू कर्महरू चाहिँ हामी गर्छौँ। अभ्यन्तर बस्ती, बाह्य बस्ती, दुईटै बस्ती चाहिँ गर्छौँ। त्यो बस्ती चाहिँ हाम्रो सञ्चालनमा छ। अब बस्ती भन्नेको एउटा थेरापीको मतलब प्रोसेस हो। त्यसमा चाहिँ जस्तै बाह्य बस्तीको रूपमा जस्तै घुँडा दुखेको, ढाड दुखेको, यो घाँटी गर्दन दुखेकोमा जुन हुन्छ नि सर्भाइकल स्पोन्डिलाइटिसहरू, यस्तो कन्डिसनमा जुन बस्ती गर्छ त्यो बाह्य बस्तीको रूपमा लिन्छ भने इन्टरनल चाहिँ हामी एनोरेक्टल मार्फत चाहिँ औषधिभित्र हाल्ने गर्छौँ।
हजुर।
त्यो बस्तीहरू चाहिँ हामी सञ्चालनमा चाहिँ छ। अहिले हामी निरन्तर सेवा प्रवाहमा छौँ। त्यो सँगसँगै पारासर्जिकलमा जस्तै दुखाइको या यो कर्णहरूमा हाम्रो अग्निकर्म भन्ने चिकित्सा छ, त्यो अग्निकर्म पनि हामी गर्छौँ। जस्तै कोठीहरू मुसाहरू भएकोमा अन टाइम मतलब सर्ट टर्ममा विदाउट मेडिसिन चाहिँ ट्रिटमेन्ट पद्धति हो यो। यो सेवाहरू पनि हामी प्रवाह गरिरहेछौँ। त्यसपछि हाम्रो संस्थाबाट चाहिँ ज्येष्ठ नागरिक र सबभन्दा महत्त्वपूर्ण कुरा के भने अहिले चाहिँ हाम्रो सुत्केरी आमाहरूलाई चाहिँ आयुर्वेदबाट सेवा प्रवाह हुनेमा चाहिँ इम्पोर्टेन्ट र जानकारी नभएको पब्लिकलाई, सर्वसाधारणलाई, किनभने आमालाई 6 महिना सुत्केरी आमालाई चाहिँ बच्चा जन्मिसकेपछि प्रोपर मात्रामा दुध नआएर चाहिँ बच्चालाई अपुग भएर बाहिरको दुध र ल्याक्टोजन खुवाउने सिस्टम छ, त्यसले गर्दा हार्म छ भने अहिले हाम्रो आयुर्वेदमा चाहिँ निःशुल्क दुग्धवर्धक औषधि वितरण, त्यसमा पनि केही होइन, जडीबुटीयुक्त हो, नर्मल।
हजुर। हो।
त्यो चाहिँ हामीले जस्तै अब गाउँघरमा पहिले परम्परादेखि ज्वानोहरूको के के बनाएर दिने चलन थियो भने त्योभित्र हामी त्यही ज्वानो र शतावरीको पाउडर चाहिँ निःशुल्क दिन्छौँ।
हजुर हजुर।
त्यो जानकारी नभएर पनि सेवाग्राही चाहिँ आउनुहुन्न, तर त्यसको रिजल्ट पनि राम्रो छ। त्यो चाहिँ हामी निःशुल्क उपलब्ध गर्नु नानी 6 महिना हुन्जेलसम्मको लागि।
हजुर। त्यो चाहिँ तपाईँहरूले आफ्नै कतिपयले चाहिँ कस्तो गरेको हुँदो रहेछ भने जस्तो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङमा म पुगेकी थिएँ केही समय अगाडि, त्यहाँ चाहिँ कतिपय जडीबुटीहरू चाहिँ उहाँहरू आफैले पनि रोप्नु भएको रहेछ क्या, अनि त्यहाँबाट कतिपय त्यो जडीबुटीहरू मार्फत नै पनि औषधिहरू बनाउने त्यो खालको पनि रहेछ त्यहाँ। तपाईँहरूकोमा चाहिँ के छ यो अहिले भन्नुभयो नि जुन चाहिँ सुत्केरी आमाहरूको लागि दुध वर्धक औषधि आफै बनाउनुहुन्छ कि अथवा तपाईँहरूलाई पनि सरकारले मार्फत चाहिँ प्राप्त भएको औषधिहरू हुन्?
होइन, यसमा हामी आफै त बनाउँदैनौँ, तर त्यो जडीबुटी चाहिँ मार्केटबाट किन्छौँ, मतलब उत्पादकबाट हामी बनेको।
ए हजुर। ए अह। हजुर।
त्यसमा पनि केही केमिकल चाहिँ हुँदैन, सिङ्गल ड्रग हो। सिङ्गल ड्रग भएपछि हामीले चाहिँ बजारमा मान्यता प्राप्त भएर जुन उद्योगहरू छ उहाँहरूबाट चाहिँ हामीले किनेर प्राप्त मतलब सेवाग्राहीलाई प्रदान गर्छौँ भने।
अह। ए।
र जहाँसम्म के छ भने हाम्रो कन्सेप्ट के छ भने अब अघि नै मैले कुरा गरेँ, हाम्रो चाहिँ भवन आफ्नो होइन, हामी भाडाको घरमा छौँ। त्यही भएर आफ्नो जग्गा भयो, आफ्नो कम्पाउन्ड भयो भने त्यो चाहिँ नमुनाको रूपमा चाहिँ हामीले हर्बेरियम गार्डन डेभलप गर्ने, किनभने हाम्रै वरिपरिको बोट बिरुवा हो, जडीबुटी हो, तर कहिलेकाहीँ आइडेन्टिफाई परिचय नभएर नचिनेर चाहिँ त्यो युजमा हुँदैन भने त्यस्तो कन्सेप्टको लागि चाहिँ आयुर्वेदमा चाहिँ जडीबुटी उद्यान बनाउने छ, त्यहाँबाट दिएर त सम्भव हुँदैन, तर हामीले आइडेन्टिफाई गराउन यस्तो किसिमको बिरुवा हो, यो बिरुवा चाहिँ तपाईँले देख्नुभयो भने जस्तै लज्जावती झार भयो, अब हामीले त दिन सक्दैनौँ, तर जडीबुटी हो।
लज्जावती झार पनि जडीबुटी हो?
त्यसपछि यो उल्टे कुरो भनेर छ नि एउटा, हामी अपामार्ग भन्छौँ, त्यो अपामार्गहरू हामी चिनाइदिन्छौँ।
केमा त्यसको उपयोगिता के छ? हजुर।
जस्तै पुनर्नवा भयो, पिसाब सम्बन्धी समस्यामा त्यो यो बाटो हुँदै जताततै हुन्छ, त्यो तर नचिनेर त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने हाम्रो कम्पाउन्डभित्र या गमलामा, म अहिले इनरुवामा पनि लाउने लगभग 20-25 वटा गमला तयार गरेर त्यसमा चाहिँ त्यसको मेन उद्देश्य चाहिँ आइडेन्टिफाई गराइदिने मात्रै हो।
हजुर।
यस्तो किसिमको बिरुवा हुन्छ, यो तपाईँले गरेर गर्नु हो भने यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ भनेर। अनि मैले चाहिँ त्यो पम्पलेटहरू पनि फ्ल्याक्स बनाएर पनि स्थानीय पाइने धनियाँ, मुला, अदुवा यस्तोहरूको मैले टेम्प्लेट पनि लगाएको छु त्यहाँ।
ए ए हजुर।
त्यसले गर्दा त्यो देखेर पनि ए यो त हाम्रो हुन्छ, यहाँबाट पनि यो यो उपचार हुन्छ भनेर पब्लिकलाई चाहिँ जानकारीमूलक चाहिँ हामीले राखेका छौँ।
हजुर।
मैले अहिले त्यहाँ पनि राखेको छु। मोरङको अफिसमा पनि तपाईँ देख्नुहुन्छ, त्यो चाहिँ कम्पाइल मैले नै गरेको, त्यो बनाएको चाहिँ मैले नै हो।
हो। ए अँ,
र म जहाँ जहाँ गएँ, जस्तै मोरङमा मैले दिएँ, धनकुटा, खोटाङ र अहिले इनरुवामा पनि त्यो मैले लगाएको, रोप्नु पनि रोपेको पनि छु मैले पनि, खोटाङमा पनि मैले रोपेको, माथि गएर त्यो पाषाण भेदहरू ल्याएर चाहिँ आइडेन्टिफाई गराउनलाई मात्रै।
त्यहाँ रोप्नु पनि भएको रहेछ त्यहाँ? हजुर। अँ अँ।
जस्तै हिमालय जिल्लामा तपाईँको यो मन्जिष्ठ मजिठो पाउँछ, त्यसको राम्रो छालामा राम्रो प्रभाव छ, मूत्र विकासमा
ए, त्यो मजिठो भनेको चाहिँ रातो रातो कलर, त्यसलाई कुट्यो भने चाहिँ रातो कलर आउँछ, त्योलाई भन्नुभएको हो?
लहरा हो, लहरावाला हो, हो रातो कलर हो त्यो मजिठो।
हजुर।
त्यसले गर्दा म त्यहाँ हुँदा पनि पब्लिकलाई नै त्यसको जरा चाहिँ तपाईँले निकालेर खानुहोस्, उपचार।
केमा उपयोगी हुन्छ त्यो?
त्यसको एउटा त छालाको समस्यामा हो, अर्को कुरा चाहिँ ब्लड प्युरिफायरको रूपमा राम्रो काम गर्छ, पिसाब पोल्नेहरूमा राम्रो काम गर्छ।
ए ए
त्यसले गर्दा त्यसको युज छ, पब्लिकले चिनेको पनि छ, तर युज गर्न सकेको हुँदैन।
हजुर हजुर।
मेन चाहिँ आयुर्वेदको हाताभित्र चाहिँ लगाउने त्यो हो, तर भाडाको घरमा हुँदा सबै सम्भव नहुँदो रहेछ।
अलिकति हजुर। यो लजावती झारको जुन कुरा गर्नुभयो नि अघिले, त्यो पनि जडीबुटी हो भनेर, जस्तो पहाडतिर पनि असाध्यै धेरै पाइन्छ क्या त्यो लजावती झार, सायद त्यही भन्नुभयो होला, त्यसलाई चाहिँ छुने बित्तिकै त्यो खुम्चिने हुन्छ नि त, त्यो चाहिँ काम खासै त्यसको छैन भनेर चाहिँ एकदम धेरै खन्ने फाँक्ने त्यो खालको हुन्छ क्या पहाडतिर चाहिँ।
हजुर, खुम्चिने हुन्छ। हजुर हजुर हजुर।
त्यसको चाहिँ उपयोगिता के छ यो कार्यक्रम मार्फत?
त्यसको उपयोगिता के भने यो स्तम्भकको रूपमा, जस्तै यदि मान्छेलाई लुज मोसन डायरिया यदि भयो भने त्यो स्तम्भकको काम गर्छ।
ए
त्यसलाई चाहिँ तपाईँले काढा बनाएर पकाएर भनौँ न, काढाको रूपमा युज गर्न सक्नुभयो, लोकल एप्लिकेसनको रूपमा विभिन्न डिजिजहरूमा त्यसको युज गरिन्छ।
हजुर हजुर। के जरा हो कि पत्ता?
तर स्तम्भ जरा हो, जरा हो, हुन त सर्वाङ्ग पुरै पञ्चाङ्ग पनि लिन सक्छु, सबै पार्टलाई पनि युज गर्न सकिन्छ।
ए जरा। हजुर हजुर हजुर।
स्तम्भकको रूपमा काम गर्ने भएर जस्तै कहीँ ब्लिडिङ डिसअर्डरहरू भयो भने पनि त्यस्तो अवस्थामा पनि त्यसको काढा बनाएर पनि युज गर्न सकिन्छ।
ए जरा खनेर कुटेर पकाएर खाने।
पकाएर चियाको रूपमा भनौँ या काढाको रूपमा हामी भन्छौँ।
ए हजुर।
मेन क्वाथ बनाउने तरिका हुन्छ, त्यो तरिकाले नभए त्यो पकाएर 15-20 मिनट पकाएर नर्मल लिँदा पनि इफेक्ट त्यसको आउनु छ, त्यो गर्न सकिन्छ।
हजुर।
त्यस्तै तपाईँको यो अडुल फुल हुन्छ एउटा, के भन्छ यो खोकीहरूमा असुरोको प्रयोग, त्योहरू सबै छ हाम्रो वरिपरि। त्यसलाई चाहिँ हामीले प्रपर चिन्न नसकेर त्यसलाई उपयोग, किनभने यो जडीबुटी भनेकै हाम्रो सेरोफेरोमा हुने नै चिज हो।
चिन्नै सकेको छैन कति त, होइन?
अब कपाल झर्नेमा महाभृङ्गराज भन्छौँ हामी, तेल बजारमा पाउँछ। भृङ्गराज भनेको यतै हुँदै तपाईँको खेतबारीमै हुन्छ, तर नचिनेर हो।
हजुर।
त्यसले गर्दा त्यो चाहिँ जनचेतना फैलाउनु पनि राम्रो कुरा हो। पहिले पहिले हामीले विद्यालय आयुर्वेदमा एउटा कार्यक्रम आउँथ्यो, 2 वर्षदेखि त्यो बन्द भएको छ। त्यसमा पनि जडीबुटीको पहिचान विद्यार्थीहरूलाई गराउने, त्यो अहिले एउटा हाम्रो सुनसरीमा चाहिँ, अरू जिल्लामा पनि छ तर सबै जिल्लामा चाहिँ छैन। भान्सा हाम्रो उपचार घर कि के एउटा कार्यक्रम भनेर राखेको छ। भनेको मतलब हाम्रो किचनमा हुने जुन छ नि, भान्सामा हुने जिरा, यो अदुवा, धनियाँ, मरिच, यस्तोहरूलाई चाहिँ कसरी उपचारमा लिन सकिन्छ भन्ने कुरा चाहिँ एउटा कन्सेप्ट आएको छ। त्यो धेरै राम्रो कन्सेप्ट हो, किनभने हाम्रो किचनमै औषधि छ, त्यसलाई हामी बाहिर औषधि खानुपर्ने अवस्था हुँदैन।
हजुर हजुर।
जस्तै कहिलेकाहीँ तपाईँको ग्यास, पेट ढाडिएर ग्यासले उ भयो भने केही गर्नु पर्दैन, तपाईँ जिरा पकाउनुहोस्, एक ग्लास पानीमा जिरा पकाएर लिनुहोस्, बेसिक उसमा चाहिँ तपाईँको ग्यास पास गराइदिने अनि हल्का पेट ढाडेकोहरू कम गर्ने भने त्यस्तोलाई चाहिँ हामीले कसरी किचनै, जस्तै रुगाखोकी लाग्यो भने हाम्रो पहिलेदेखि पनि त्यो अदुवाको रसहरू, पानको रसहरू मिसाएर महमा मिसाएर खाने चलन थियो, त्यो पनि राम्रो हो।
ए अँ
जस्तै एलर्जी कन्डिसन भने बेसार पानी या दुधमा बेसार हालेर खाने, यो एलर्जी कन्डिसनहरूलाई चाहिँ रुगाखोकी लाग्नेलाई पनि कम गर्छ। भनेपछि यो चिजहरूलाई चाहिँ प्रमोट गर्न सकियो भने सबै उपचारै जरुरी छैन। त्यही भएर आयुर्वेदको चाहिँ सिद्धान्त के छ भने, प्रिन्सिपल भनौँ, उद्देश्य भनौँ, आयुर्वेदमा के भन्छ भने दुईटा उद्देश्य छ आयुर्वेदको।
हजुर।
तर पनि त्यसमा पहिलो के भनेको छ भने स्वस्थस्य स्वस्थ रक्षणम, र दोस्रो हो आतुरस्य विकार प्रशमन च भनेर।
स्वस्थ स्वस्थ रक्षण भनेको जो स्वस्थ व्यक्ति छ, मतलब प्रिभेन्टिभ हेल्थलाई चाहिँ फोकस गरेको छ।
हजुर।
जो स्वस्थ व्यक्ति छ त्यसको स्वस्थ रक्षा कसरी गर्ने। र आयुर्वेद संस्थामा मैले मेरो बुझाइमा उपचार मात्रै होइन, तपाईँको होलिस्टिक साइन्स, तपाईँले स्वस्थ हुनुहुन्छ भने त्यसलाई चाहिँ त्यो स्वस्थ तपाईँ 5 वर्ष हुनुहुन्छ त्यो स्वस्थता चाहिँ तपाईँको 7 वर्षसम्म एक्सटेन्ड कसरी गराउने त्यो पनि सिकाउँछ आयुर्वेदले। त्यही भएर पहिलो लाइनमा चाहिँ स्वस्थ व्यक्तिको स्वस्थ रक्षा कसरी गर्ने भनेर सिकाउँछ। त्यही भएर उपचारकै समस्या परो तपाईँले दबाई पाउनुपर्छ भन्ने जरुरी छैन, तपाईँको हेल्दी सजेसन पाउनु पनि एउटा उपचार नै हो।
हो, हजुर, हजुर।
त्यसले गर्दा आयुर्वेदमा चाहिँ स्वास्थ्यको लागि चाहिँ कोही जस्तै नसर्ने रोगहरू बढ्दै गएको छ भने हेल्दी लाइफस्टाइलको सरसल्लाह लिन पनि तपाईँ पाउनुहुन्छ।
हजुर।
र हाम्रो एउटा स्वस्थ जीवन परामर्श कक्ष भनेर पनि हामीले स्थापना गरेका छौँ जिल्ला आयुर्वेदमा, लगभग लगभग धेरै जिल्लामा अहिले छ।
यो हजुर।
त्यो स्वस्थ जीवन परामर्श कक्षले तपाईँले हेल्दीलाई चाहिँ कसरी अझै एक्सटेन्ड गराउने त्यही सिकाउने हो। त्यसमा तपाईँको खानपिनदेखि लिएर इन्भाइरोमेन्टल रहनसहन, बानी व्यवहार अनि यो ऋतु अनुसारको ऋतुचर्याहरू सिकाउने गर्छ।
हजुर, तपाईँलाई अर्को जिज्ञासा सोधिहाल्न चाहन्छु, त्यस पछाडि अहिले भन्नुभएको कुरामा पनि टेकौँला। यो कतिपय आयुर्वेद अस्पताल, आयुर्वेद केन्द्रहरूले चाहिँ निःशुल्क रूपमा औषधिहरू वितरण गर्दो रहेछ क्या। त्यो चाहिँ प्राय सबै स्वास्थ्य केन्द्रहरूले गर्छ क्यारे। तपाईँको अस्पतालले पनि यो निःशुल्क रूपमा पनि औषधिहरू वितरण गरिरहेको छ डाक्टर साहब?
हजुर, अहिले हाम्रो के छ भने यो नेपालभरि नै, देशभरि नै हाम्रो विभागले, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले 23 प्रकारको अति आवश्यक औषधि चाहिँ वर्षभरि सकेसम्म निःशुल्क उपलब्ध गराउने। हुन त त्यसमा चाहिँ बजेटको पनि कुरा हो, त्यो बजेटले धान्न नसक्नु, तर राज्यको चाहिँ मतलब विभागको मान्यता, राज्यको भनाइ मतलब अति आवश्यक औषधि 23 किसिमको र यो आर्थिक वर्षदेखि चाहिँ त्यो बढाएर चाहिँ 35 प्रकारको औषधि त्यो हाम्रो चाहिँ संस्थामा लिस्टेडै हुन्छ, त्यहाँ ट्रान्सपेरेन्ट।
ए हजुर।
अहिले मैले चाहिँ सुनसरी जिल्लाको चाहिँ ओपिडी कार्ड छपाउँदा पनि सूचनात्मक रूपमा चाहिँ त्यही कार्डमा चाहिँ निःशुल्क पाइने औषधिहरूको चाहिँ मैले लिस्टै हालिदिएको छ। यो यो औषधि यो यो मतलब प्याकेजिङमा चाहिँ तपाईँले संस्था अहिले चाहिँ 35 प्रकारको, अब चाहिँ त्यसको आपूर्ति चाहिँ हुन सकेको छैन, किनभने निर्णय चाहिँ यो असोजतिर भएको हो, त्यसले गर्दा।
23 प्रकारका, अब 35।
तर मैले प्रिन्ट गर्दा चाहिँ ओपिडी टिकटमा चाहिँ हालिदिएको छु। यो आर्थिक वर्षदेखि चाहिँ हामी त्यो गरेर 35 प्रकारको औषधि चाहिँ संस्थाबाट निःशुल्क दिनुपर्ने चाहिँ मान्यता हो। तर अब बजेट थोरै भएकोले त्यसलाई चाहिँ एकचोटि हामी आपूर्ति गर्छौँ र सकेसम्म चाहिँ हामी त्यो गर्छौँ। अब हाम्रो मौजदात नभएसम्म चाहिँ भएसम्म चाहिँ हामी निःशुल्क नै दिन्छौँ।
हजुर, यो निःशुल्क औषधिहरू पनि उपलब्ध गराउने कुरा छँदै नै छ होइन, अनि सस्तो पनि छ भन्ने हुँदाहुँदै पनि कतिपय व्यक्तिहरू चाहिँ अघि पनि तपाईँले भन्नुभयो नि कुराकानीको क्रममा अन्तिम चरणमा, अन्तिम क्षणमा मात्रै आयुर्वेदलाई सम्झने पनि छ भनेर भन्नुभएको थियो। के कारणले चाहिँ यो केमा ल्याकिङ भइरहेछ डाक्टर साहब कि सुरुवातमै आयुर्वेदतर्फ जानुभन्दा पनि अन्य ठाउँतिर गएर अनि त्यसपछि अन्त्यमा मात्रै भनौँ न अलिकति पार नलाग्दो जस्तो देखेपछि अन्त्यमा चाहिँ आयुर्वेदलाई सम्झने यो खालको चलन चाहिँ किन बढेर गएको होला डाक्टर साहब? के गर्न सकिएला यसमा चाहिँ?
यसमा के छ भने सबभन्दा आयुर्वेदको बारेमा जानकारी नहुनु। जस्तै विगत 3-4 वर्षदेखि चाहिँ हाम्रो आयुर्वेदमा चाहिँ सीमित स्रोत साधनले चाहिँ हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ आयुर्वेद सम्बन्धी जानकारी चाहिँ गराउँदै आएको छौँ, मतलब अभिमुखीकरण गराउँदैछौँ।
हजुर।
त्यो क्रममा गत वर्ष पनि मैले लगभग 80-85 जनालाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै इटहरीको 3वटा वार्डलाई, उता कोशीको 2वटा वार्डलाई गर्दै हामीले डिफ्रेन्ट डिफ्रेन्ट उसमा चाहिँ हामीले आयुर्वेदको सबभन्दा हेल्थको ग्रास रुटमा सूचना प्रवाह गर्ने हाम्रो महिला स्वयंसेविका, स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई पनि आयुर्वेद के हो भन्ने कुरा जानकारी हेल्थसँग रिलेटेड, उहाँहरूले हेल्थमा कसैले 15 वर्ष 20 वर्षदेखि स्वयंसेविकाको रूपमा कार्यरत हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ आयुर्वेद के हो भन्ने कुरा जानकारी नभएको पाइन्छ।
हजुर।
त्यसले गर्दा आयुर्वेदको बेसिक कन्सेप्टै यदि हेल्थसँग रिलेटेड व्यक्तिलाई थाहा छ भने आम पब्लिकलाई थाहा हुनुपर्छ भनेर आकलन गर्न पनि गाह्रो छ। त्यसले गर्दा त्यो चाहिँ सबभन्दा प्रचार प्रसारकै कमी बुझ्छु म, जानकारी नभएको, सही आयुर्वेदको बारेमा जानकारी नभएको।
हजुर।
आयुर्वेद भनेको जडीबुटी, अब त्यो जडीबुटी गाउँमा हटियामा रोड साइड जडीबुटी भनेर बेच्नेलाई पनि उहाँहरूले आयुर्वेद बुझ्ने र त्यहाँबाट किनेर लगेर औषधि खायो, अनि त्यहाँबाट समग्र आयुर्वेदको बदनाम हुने, ए आयुर्वेद त खाएको त्यहाँ त्यो हटियामा किनेर खाएको कि रोड छेउमा खानेको हो कि स्वास्थ्य संस्थामा आयुर्वेद संस्थामा गएर परामर्श लिएर पाएको औषधि खाएको, त्यो हुँदैन।
हजुर।
तर त्यो चाहिँ मिसगाइड गरेर त्यस्तो भ्रम हुन्छ र आयुर्वेद औषधि खाएको मेरो ठिकै भएन भन्ने चाहिँ एउटा सूचनाकै कमी हो भनेर मलाई लाग्छ।
हजुर हजुर। अघि यहाँले भन्नुभएको थियो नि, जस्तो हेल्दी मान्छेलाई त्यो हेल्दीनेस चाहिँ सधैँभरि बाँचुन्जेलै भनौँ न एकदम राखिराख्ने, अनि बिरामी भएका मान्छेहरूलाई पनि अब चाँडो उपचार गर्ने दुईटा कुरा भन्नुभएको थियो आयुर्वेदको सिद्धान्तमा।
हजुर।
अब यो हेल्दी रहिरहनको लागि यहाँले खानपानको कुरा पनि गर्नुभयो, ऋतुचर्याको कुरा पनि गर्नुभयो। के हो यो ऋतुचर्या? खानपान कस्तो हुनुपर्छ, ऋतुचर्या भनेको के हो?
यसमा के छ भने आयुर्वेदले हेल्दी लाइफस्टाइल एक्सटेन्ड गर्न दुईटा छ। एउटा त हामी दिनचर्या भन्छौँ र एउटा ऋतुचर्या, यो दुईटा हो भने आहार र विहार भन्छौँ हामी। आहार र विहार। आहार भनेको हामीले मुखबाट जति पनि खानेकुरा लिन्छौँ त्यो आहारका रूपमा हामी युज गर्छौँ भने विहार भनेको हामीले एक्टिभिटिजलाई इन्डिकेट गर्छौँ।
ए हजुर।
जति पनि क्रियाकलाप गर्छौँ हामीसँग त्योसँग सम्बन्धित, त्यो भनेको त्यो क्रियाकलापले पनि कहिलेकाहीँ रोग निम्त्याउँछ र हामीले खानेकुरामा पनि खानपान बिगार्यो भने त्यसले पनि रोग निम्त्याउँछ। भनेपछि यो आहार विहारलाई कन्ट्रोल गर्नु। अब आहार विहार, आहार त हामी खानेकुरालाई, अब यो ऋतुचर्या के भनेको भने जस्तै हाम्रो वर्षमा 6वटा ऋतु हुन्छ।
छवटा ऋतु, हजुर।
6वटा ऋतु अनुसार जस्तै हामी एउटा कमन हाम्रो हेर्दा चाहिँ मानिलिउँ आँपको सिजनमा आँप खान्छौँ नि, अर्को सिजनमा यदि आँप खायौँ भने त बिगार्छ नि।
हो,
जस्तै हामी दही खान्छौँ, दही त सधैँ हुने चिज हो, तर कुनै बेला हामी त्यो दही खाँदा केही समस्या हुँदैन, कुनै त्यस्तो सिजन हुन्छ जुन चाहिँ खाँदा चाहिँ बिगार्छ।
सधैँ हुन्छ, हजुर। ए
भनेपछि त्यो ऋतुचर्या भनेको कुन ऋतुमा के खाने, के गर्ने र के नखाने के नगर्ने भनेको विषय वर्णन हुन्छ त्यहाँ।
ए हजुर हजुर हजुर।
भनेपछि तपाईँले सधैँ अब अहिले जाडोको मौसम छ, यो मौसममा हामी लुगा लाउँछौँ, बाक्लो लुगा लाउँछौँ, न्यानो लुगा लाउँछौँ, तर त्यही लुगा हामीले ग्रीष्म ऋतुमा मतलब गर्मीमा लगायो भने हामीलाई त अप्ठ्यारो हुन्छ, हुन्छ कि हुँदैन?
बाक्लो लुगा। हो।
त्यसले त्यो ऋतुचर्याले यही सिकाउँछ कि कुन ऋतुमा के खाने, कस्तो आहार विहार गर्ने हो, चेन्ज हुनु पर्यो।
ए समय अनुसार चाहिँ हजुर।
त्यो तपाईँले प्रिभेन्सनमा लिनुभयो भने जस्तै तपाईँको यो चिसो मौसम आउन थाल्यो भने तपाईँले पहिले एलर्ट बस्नुभयो र त्यति बेलादेखि तातो पानी लिन थाल्नुभयो भने तपाईँलाई त रुगाखोकी या मौसम चेन्जले गर्दा हुने रोग त आउँदैन। त्यही सिकाउँछ ऋतुचर्याले, कुन ऋतुमा के गर्ने र के नगर्ने, के खाने के नखाने, यो ऋतु अनुसार शैलीलाई नै सुधार्ने हो।
खानपान र जीवनशैली चाहिँ हजुर, ऋतु मौसम अनुसार गर्नुपर्ने भन्ने रहेछ।
ऋतु अनुसार मौसम अनुसार जुन चेन्ज गर्छौँ त्यही भनेको ऋतुचर्या हो। ऋतुचर्या भनेको ऋतु अनुसारको मतलब व्यवहार गर्ने, खानपिनदेखि लिएर व्यवहार गर्ने, यही हो ऋतुचर्या।
हो हो हो, हजुर हजुर हजुर। अब फेरि यता आउँ हामी, आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीकै कुरा गर्नुपर्दा अबको तपाईँ प्रमुख हुनुहुन्छ होइन, के छ त अबको योजनाहरू चाहिँ के के छन् त? धेरै समस्याको कुराहरू पनि अघि आए होइन, यसलाई समाधान गर्नेतर्फ पनि यहाँको ध्यान पक्कै गएको छ होला। अब जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई एकदमै भनौँ न सुविधा सम्पन्न बनाउनको लागि त्यहाँ चाहिँ सेवाग्राहीहरू चाहिँ हरेक दिन जुन अहिले तपाईँले 35को रेसियोमा भन्नुभयो 100 कट्नको लागि तपाईँले आफ्नो केही पक्कै पनि प्लानिङहरू बनाउनु भएको छ होला, के छ सेयर गर्नुहोस् न।
यसमा के छ भने जस्तै फर्स्ट अफ अल त हामीले पूर्वाधारकै कुरा गऱ्यौँ।
हजुर
आफ्नो संरचना भयो भने त्यो राज्यको लगानी पनि, किनभने 2 वर्ष 3 वर्ष उपयुक्त ठाउँ गर्दा यो घर सार्ने र त्यो समस्याहरू पनि एउटा हाम्रो त्यसमा चाहिँ मेन्टेनेन्सको कुरा आउँछ, फर्निचर फिक्चरको कुराहरू आउँछ, यो राज्यको दायित्वमा चाहिँ थप हुन्छ।
हजुर
त्यसले गर्दा सबभन्दा चाहिँ भौतिक संरचना चाहिँ आफ्नो भयो भने त्यसलाई जस्तै अघि नै हर्बेरियमकै कुरा भयो, जडीबुटी उद्यानकै कुरा भयो, आफ्नो संरचना आफ्नो कम्पाउन्ड भयो भने एकचोटि ल्याएपछि दिगो भयो। तर हामी गमलामै रोप्यौँ, 2 वर्ष 4 वर्षपछि फेरि साह्रो भनेपछि त्यो दिगोपन दिनलाई चाहिँ सबभन्दा पहिले तिनवटा चिजको आवश्यकता हुन्छ कुनै संस्थालाई सस्टेन गराउनु र कुनै सेवा चाहिँ प्रभावकारी। एउटा त भौतिक संरचना हुनु पर्यो, दोस्रो प्रोपर जनशक्ति हुनु पर्यो, तेस्रो चाहिँ बजेट विनियोजन।
हजुर
यो तिनवटा पाटोमै कुनै पनि सेवा प्रवाहलाई या कुनै पनि संस्थालाई चाहिँ निर्भरता रहेको देखिन्छ। यो तिनवटा अब सबभन्दा पहिले हाम्रो पहिलो खुल्कुले नै पुरा भएको छैन, भौतिक संरचना हुनु पर्यो। भौतिक संरचना भइसकेपछि त्यसमा आफ्नो हिसाबले सबै सेवा प्रवाह गर्न पाइयो भने, व्यवस्थापन भयो भने त्यो दूरदर्शी हो। हामी सेवा प्रवाह गर्छौँ, त्यसमा विविध कारण हुनसक्छ। सेवा प्रवाहको अब अर्को घर भाडामा भएपछि कुनै समस्याले हामी घर सर्नुपर्ने अवस्था देखिन्छ भनेपछि त्यो एउटा सधैँ तनावको विषय हुन्छ। यदि भौतिक संरचनाले सम्पन्न भयो भने हामी त्यताबाट चाहिँ मुक्त हुन्छौँ। त्यहाँदेखि हामीले जनशक्तिमा कुरा गर्छौँ, जनशक्ति व्यवस्थापनमा जान्छौँ। अब जस्तै धेरै पुरानो, मलाई लाग्छ 20-30 वर्षै अगाडिकै संरचना होला सायद यो। आयुर्वेदमा जिल्ला स्तरीय भन्दा चाहिँ जिल्ला स्तरीयको कार्यालय हो, हाम्रो कार्यक्षेत्र सम्पूर्ण जिल्ला, पुरा जिल्ला हो, तर 7 जनाको दरबन्दी संरचनामा छौँ। 7 जनाको दरबन्दी संरचनामा पनि 7 जना सुन्दा त अलिक ठिकै लाग्ला, तर 2 जना कार्यालय सहयोगीको सेवा प्रवाहमा खासै रोल रहेन। मतलब पब्लिक, किनभने हामी अब त्यो काम नलाग्ने त भनेको होइन, तर वास्तवमा सेवा दिँदा जुन प्राविधिक सेवा हो हाम्रो, त्यसमा त रोल रहँदैन। 2 जना उहाँ भयो। तेस्रो जनशक्ति भनेको लेखा हो। लेखाले आर्थिक कारोबार बाहेक सेवा प्रवाहमा केही रोल रहेन। मतलब हेर्दा अब बजेट निकासा र ऊ गर्ने मात्रै ब्यालेन्स देखियो भने सेवा प्रवाहमा त खासै ऊ देखिएन। रह्यो 4 जना जनशक्ति। 4 जना जनशक्तिमा जनशक्ति अभाव अहिले त अब अहिलेको हालको स्ट्याटस त हाम्रो जनशक्ति अब 4 जना नै छौँ हामी, पदपूर्ति छ, तर पनि तहगत हिसाबले गर्दा हजुर। र त्यो भर्खरै एउटा जनशक्ति त भर्खर यो 1 महिना जति मात्रै भयो पदपूर्ति भएको। र पुरानो जनशक्तिहरूमा समय अनुकूल यो भनौँ तालिमहरूको व्यवस्था रिफ्रेस गर्ने थप, किनभने उहाँहरू जोइन हुँदा 20 वर्ष अगाडिको स्ट्याटस र अहिलेको रोगको, चाहे त्यो रोगको प्रकृति होस् या व्यक्तिको प्रकृति होस्, र उहाँको नलेज र अहिलेको अपडेटेड नलेजको जरुरी सबैलाई हुन्छ। भनेपछि सिक्ने कुरा र अध्ययन कुराको त कहिले टुङ्गो हुँदैन। त्यसले गर्दा टाइम टु टाइम उहाँहरूलाई अपग्रेड गर्ने ट्रेनिङहरूको व्यवस्था आयुर्वेदमा खासै भएको देखिँदैन। अब समय सापेक्ष पहिले त हुँदैन थियो, अहिले चाहिँ वर्षको एउटा या 2 वर्षमा कहिलेकाहीँ पालो आउँछ त्यो, तर त्यो प्रोपर भएन। अर्को कुरा प्राविधिक जनशक्तिलाई प्रशासनिक काम लाउँदा पनि एउटा अदक्षता हो नि त त्यो। मलाई नै कार्यालय प्रमुख बनाउनु भएको छ, तर मलाई त जसोतसो काम त चलाउनै पर्छ, हामीले जिम्मेवारी पाएपछि गर्नै पर्छ, तर हामी त्यो पदको लागि त्यो कामको लागि आएको होइन। त्यो भएर राइट म्यान राइट प्लेस हुनु पनि जरुरी छ। जुन सेवाको जुन कामको लागि लिएको त्यसमा अगाडि बढाइयो भने त्यसमा दक्षता, मैले प्रशासनिक कुरा मान्ले आफूलाई थाहा भएन भने 1 घन्टा 2 घन्टा लगाएर अध्ययन गर्छु, त्योभन्दा त मेरो विषयको अध्ययन गरेर मलाई निखार आउँछ नि त। त्यसले गर्दा त्यता पनि बिचबिचमा चाहिँ यो तालिमहरूको व्यवस्थापन भएर अपग्रेड गर्ने, समय सापेक्ष अपडेट गराइँदै राख्यो भने चाहिँ सेवा प्रवाहमा चाहिँ राम्रो प्रभावकारिता आउँछ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। के भन्न चाहनुहुन्छ सुनसरीका सेवाग्राहीहरू भनौँ होइन, उहाँहरूलाई के छ तपाईँको मेसेज, के छ सन्देश?
अब सेवाग्राही, सम्पूर्ण सेवाग्राहीलाई चाहिँ एटलिस्ट म यो भन्न चाहन्छु, किनभने हामी सूचना प्रवाह पनि यही यस्तै यस्तैबाट हो, किनभने सूचना प्रसारणमा पनि हामीसँग बजेटको अभावै हुन्छ र त्यो सूचना प्रवाह कुनै नोटिसमा हालेर गरेको सूचना प्रवाह भन्दा पनि माउथ टु माउथ या सर्भिस सेवाग्राही जुन हुनुहुन्छ उहाँले आफूले लिएको सेवा सुविधाहरू या पाएको सेवा सुविधा र बेनिफिटलाई चाहिँ माउथ टु माउथ कन्भे गरिदिनु भयो भने धेरै राम्रो हो। र एकचोटि मैले चाहिँ सम्पूर्ण सेवाग्राही जति अहिले यो प्रत्यक्ष प्रसारणमा या कुनै मार्फतबाट यदि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीको सूचना पाउनुभयो भने एकचोटि चाहिँ सुनसरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीमा आफूलाई भएको समस्या, म यो भन्दिनँ सबै समस्याको समाधान जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीले गर्न सक्छ, तर तपाईँलाई त्यस्तो लागेको छ भने चाहिँ आएर सेवा लिन सक्नुहुन्छ भन्ने चाहिँ मेरो हो। त्यहाँदेखि ज्येष्ठ नागरिकहरूकै कुरा, जस्तै अघि मैले स्तनपायीको कुरा गरेँ, त्यस्तै हामीलाई ज्येष्ठ नागरिकको पनि कार्यक्रम हुन्छ, तर सीमित स्रोत साधनले हामी गर्नुपर्ने भएकोले हामी एरियालाई कभर गर्न चाहिँ मुस्किलै पर्छ। तैपनि त्यस्ता किसिमको सेवाग्राही यदि तपाईँ सेवा लिन चाहनुहुन्छ, सल्लाह लिन चाहनुहुन्छ भने एकचोटि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिँचाइ इनरवा दुबी रोडमा चाहिँ सिँचाइ अफिसको अगाडि अहिले चाहिँ भाडाको घर अहिले चाहिँ त्यहीँ अवस्थित रहेको छ। त्यसले गर्दा एकचोटि परामर्शको लागि, स्वस्थ जीवन परामर्श होस् या उपचारात्मक सेवाको लागि होस्, एकचोटि चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सेवाको लागि चाहिँ आउन चाहिँ अनुरोध गर्छु म।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ, महत्त्वपूर्ण जानकारीहरू पनि दिनुभएको छ। यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद। अब अहिले पनि पुनः मैले चाहिँ यहाँ सर्वप्रथम अस्तिदेखि हजुरले नै अब सम्पर्क गरेर बोलाउनु, अब तपाईँलाई पनि धन्यवाद र सम्पूर्ण टिमलाई, एनटिभी इटहरीको टिमलाई चाहिँ मलाई अब मेरो सेवा संस्थाको बारेमा जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा चाहिँ पुनः सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ डाक्टर उमेश कुमार मेहताज्यूसँग। उहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीको प्रमुख हुनुहुन्छ। आज हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीसँग सम्बन्धित रहेर नै कुराकानी गरेका छौँ। आजको कार्यक्रमको निर्धारित समय करिब सकिन लागेको छ। पुनः अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।